काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई खुकुलो बनाउने निर्णय भएको छ। भदौ 3 गतेदेखि काठमाडौँ उपत्यकामा लागू गरिएको निषेधाज्ञा यातायात र व्यापार व्यवसाय क्षेत्रका लागि बिहिबारदेखि खुल्ने भएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालका अनुसार सार्वजनिक र निजी यातायातमा जोरबिजोर प्रणाली लागू गर्ने र व्यापार व्यवसायलाई शर्तसहित खुल्न दिने बताइएको छ। अन्य क्षेत्रका लागि भने भदौ 31 गतेसम्म निषेधाज्ञा जारी रहनेछ। उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले आधिकारिक निर्णय केही समयमा सार्वजनिक गर्दैछ। व्यवसाय व्यापार खोल्न दिने शर्तहरूबारे औपचारिक निर्णयमा विस्तृतमा खुलाइने बताइएको छ। तर काठमाडौँ उपत्यका प्रवेश गर्ने सवारी साधनका लागि भने पहिलेकै प्रावधान लागू हुनेछ। शैक्षिक संस्था, फिल्म हल र जिमखाना लगायतका यसअघि बन्द भएका क्षेत्रहरू नयाँ निर्णय नभइन्जेल बन्द नै रहने बताइएको छ। काठमाडौँ उपत्यकामा बिहिबारदेखि 16 छिट क्षमताभन्दा माथिका सार्वजनिक यातायातका साधनमा जोरबिजोर लागू गर्ने निर्णय समेत भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी दाहालले 3 साता यता जारी निषेधाज्ञालाई थप खुकुलो बनाउँदै 16 सिट क्षमताभन्दा माथिका सार्वजनिक यातायातका साधनमा जोरबिजोर लागू गर्ने निर्णय भएको जानकारी दिएका छन्। यस्ता सबै किसिमका निजी सवारी साधनकामा पनि जोरबिजोर लागू गर्ने निर्णय भएको उपत्यकाका प्रमुख जिल्लाधिकारीहरूले बताएका छन्। यसैगरी उपत्यकामा सञ्चालित डिपार्टमेन्टल स्टोर र सपिङ मल सञ्चालनका लागि पनि समय निर्धारण भएको छ। बैठकले बिहान 11 बजेसम्म र साँझ फेरि 4 बजेपछि पनि सञ्चालनको अनुमति दिएको दाहालले बताएका छन्। मंगलबार उपत्यकाको कोरोना जिल्ला क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठकमा निषेधाज्ञा थप खुकुलो बनाउने बारे छलफल भएको थियो। 3 साता यतादेखि जारी निषेधाज्ञा भए पनि संक्रमण दर घटेको छैन। बरु कोरोना नियन्त्रणका लागि विभिन्न विकल्पमा छलफल हुँदै गर्दा उपत्यकाभित्र नै नाकामा सेना परिचालनको समेत आवाज उठ्न थालेको छ। निषेधाज्ञाको 3 साताको अवधिमा उपत्यकाका दैनिक औसतमा 300 हाराहारी संक्रमित फेला परिरहेका छन्। नेपाल प्रहरी माथिल्लो तहको दबाव र प्रभावमा परेर मान्छे आवत जावत गर्न दिने भएकाले सेना परिचालनको आवश्यकता परेको उपत्यका मेयर फोरमका सचिव तथा मध्यपुर थिमे नगरपालिकाका मेयर मदन कुमार श्रेष्ठले बताएका छन्। मेयर फोरमले उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूलाई पनि नाकामा सेना राखेर कडाई गर्ने र उपत्यकामा निषेधाज्ञा खुकुलो पार्न सुझाव दिएको हो। फोरमले निषेधाज्ञा खुकुलो पारे पनि सार्वजनिक सवारी साधन भने अझै खोल्न दिन नहुने सुझाव दिएका थिए। अहिले उपत्यकामा भित्रिने विभिन्न नाकामा चेकजाँचका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी खटाइएको छ। तर प्रहरीले माथिल्लो तहका पदाधिकारीको दबाव र आर्थिक चलखेल गरेर उपत्यका बाहिरबाट आएका मान्छेलाई प्रवेश गर्न दिएको मेयर फोरमको निष्कर्ष छ। उपत्यकाका मेयर फोरमको बैठकपछि गत भदौ 3 गतेबाट काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यले एक साताभित्र 5000 बेडको क्षमताको क्वारेन्टाइन बनाउने बताएका थिए। मेयर शाक्यले बोलेको कुरा भदौको अन्तिम सातासम्म पनि काम सुरु हुन सकेको छैन। अहिले मेयर शाक्य नै संक्रमण भएपछि आइसोलेसनमा बसेका छन्, जुन निर्णय मेयर फोरमले गत साउन 26 गतेको बैठकमा निर्णय गरेर कोरोना सङ्कट व्यवस्थापन केन्द्रमा पठाएको थियो। सीसीएमसीले सोही निर्णयको प्रस्ताव मन्त्री परिषदमा पेश गरेपछि भदौ 2 गतेको मन्त्री परिषद बैठकले नै उपत्यकामा 5000 क्षमताको आइसोलेसन बेड निर्माण गर्ने निर्णय गरेको थियो। गृह सचिव र स्वास्थ्य सचिवको नेतृत्वमा गर्ने र नगरपालिकाले सहजीकरण गर्ने भने पनि यसको काम अगाडि बढ्न नसकेको हो। अहिले विदेशबाट आउनेहरूको लागि 3 जिल्लामा 1500 को क्वारेन्टाइन र 1600 क्षमताको आइसोलेसन वार्ड रहेको मेयर फोरमका सचिव श्रेष्ठले जानकारी दिएका छन्। यी बेडहरू पनि अहिले 40% हाराहारीमा भरिएका छन्। काठमाडौँमा तयार पारेका बेडहरू भरिएका छन् भने भक्तपुरको खाली रहेको छ। घर भएका संक्रमितहरू घरमै बसिरहेका छन्। डेरामा बस्नेहरू नगरपालिकाले बनाएको आइसोलेसनमा भएको उनले बताएका छन्। संक्रमण भयावह रूपमा बढ्यो भने कहाँ कहाँ आइसोलेसन र क्वारेन्टाइन बनाउन सकिन्छ भन्ने बारेमा ठाउँ पहिचान गर्न दिएको छ उनले बताएको छ। सरकारले स्थानीय प्रशासन ऐन 2028 संक्रामक रोग नियन्त्रण ऐन 2020 अनुसार प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा जारी गर्ने अधिकार दिएको छ। तर सिडिओलाई शान्ति सुरक्षा कायम गर्नका लागि स्थानीय प्रशासन ऐनको प्रयोग गर्न पाउने भन्दै गलत अभ्यास भएको आवाज समेत उठ्न थालेको छ। नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व स्वास्थ्य मन्त्री समेत रहेका गगन थापाले स्वास्थ्य जनस्वास्थ्यसँग जोडिएको विषयमा निषेधाज्ञाको अधिकार सिडिओलाई दिनु गलत भएको बताउँछन्। उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्लाधिकारीहरूले आधिकारिक निर्णय केही समयमा सार्वजनिक गर्दैछ। व्यवसाय व्यापार खोल्न दिने शर्तहरूबारे औपचारिक निर्णयमा विस्तृतमा खुलाइने बताइएको छ। तर काठमाडौँ उपत्यका प्रवेश गर्ने सवारी साधनका लागि भने पहिलेकै प्रावधान लागू हुनेछ।
बालबालिका रिसाउने, झर्को मान्ने, उदास हुने गरेको बताएका छन्। विद्यार्थीहरूलाई लामो समयसम्म शैक्षिक संस्थाहरू बन्द हुँदा भविष्य के हुने हो भन्ने पिरलो पनि छ। धेरै दिन घरै भित्रै बिना साथीभाइ भेटघाट नगरी बस्नु परे पनि बालबालिका, युवा युवती र किशोर किशोरीलाई मानसिक पीडा छ। बालबालिका, किशोर किशोरी तथा युवा युवती अभिभावक भन्दा पनि आफ्ना साथीहरूसँग नजिक हुने र सोही अनुसार आफ्नो दुःख पीडा साटासाट गरेर रमाउन मन पराउने वर्ग हो। तर कोभिडको यो कठिन परिस्थितिमाथि सबै गर्न सम्भव हुँदैन। यस्तो बेलामा यसरी लामो समयसम्म साथीभाइसँग भेट्न नपाउँदा र अनिश्चितताले थप मानसिक तनाव बढ्न सक्ने खतरा देखिएको छ। त्यसैले प्रविधिहरूको प्रयोग गरेर सहपाठी सहकर्मीहरूसँग भेटघाट, कुराकानी, छलफल गर्ने वातावरण बनाउँदै जाउँ। भोलि सेप्टेम्बर 10 विश्व आत्महत्या रोकथाम दिवस हो र हाम्रो देशमा पनि आत्महत्याका घटनाहरू बढ्दै गइरहेकोले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आफ्नो मानसिक स्वास्थ्यको विशेष हेरचाह गर्नुहुन अनुरोध गर्दछ। समय सधैँ एकनास रहँदैन। प्राकृतिक प्रकोप, महामारी जस्ता भवितव्यमा हामी कसैको नियन्त्रण हुँदैन। यसको रोकथाम सावधानी हाम्रो व्यवहारमा निर्भर गर्दछ। आफूमा सकारात्मक भावना जगाउने र हरेक रातपछि उज्यालो दिन आउँछ भन्ने विश्वास जगाउने क्षमता हामी भित्र नै हुन्छ। यसलाई हामीले निरन्तर खोज्ने र सकारात्मक बन्ने प्रयास गर्नुपर्दछ। हरेक जीवन उत्तिकै अमूल्य छ। हरेकलाई बाँच्ने र बचाउने अधिकार र कर्तव्य हामीमा छ। त्यसैले नै तपाईँ हामी कोरोना विरुद्धको लडाईँमा एकबद्ध छौँ। अहिलेको यो कठिन परिस्थितिमा एक अर्कालाई खुलेर मद्दत गर्न अनुरोध गर्दछु। मद्दत गर्ने, मानवता देखाउने अवसर पनि सधैँ आउँदैन। आत्महत्या गर्ने व्यक्तिले आफ्नो घर परिवार, आफन्त, साथीभाइहरू र छिमेकीलाई केही न केही पूर्व सङ्केत दिएको हुन्छ। कसैले आत्महत्या गर्ने सङ्केत दिएमा त्यसलाई हामीले मजाकमा लिनु हुँदैन। सो व्यक्तिलाई पर्याप्त समय दिनुहोस्, उनको कुरा सुन्नुहोस्। अनलाइन वा फोनको माध्यमबाट भए पनि कुराकानी गर्नुहोस्, बाँच्नका लागि उत्प्रेरणा दिनुहोस्। एउटा समस्या आउँदैमा जिन्दगी अँधारो हुँदैन। धेरै सकारात्मक विकल्पहरूका बारेमा छलफल गर्नुहोस्। आवश्यक परेमा मनोचिकित्सकसँग सम्पर्क गराई आवश्यक परामर्श र औषधि गर्न मद्दत गर्नुहोस्। यो महामारीले धेरै सामाजिक मानसिक समस्याहरू ल्याउन सक्ने कुरा हामी नकार्न सक्दैनौँ। जति छिटो हामीले यो कोरोना महामारीको रोकथाम गर्न जरुरी छ। कोरोनालाई छिटो रोकथामका लागि जनस्वास्थ्यका 3 उपायहरू SMS, एक व्यक्ति र अर्को व्यक्तिबीच कम्तीमा 2 मिटर टाढा बसौँ, बाहिर निस्कँदा अनिवार्य रूपले मास्कको उचित प्रयोग गरौँ र बेला बेलामा 20 सेकेन्डसम्म साबुन पानीले हात धोऔँ। कोरोना रोग र त्यसबाट सृजित समस्याहरूबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ। र यसपछि एउटा छुट हुन गएको छ। शून्य संक्रमित जिल्लाहरूमा सल्यान जिल्ला थपिएको छ र यो कुरा म भन्न चाहन्छु। र अरू पनि हाम्रो चाहिँ जानकारीहरू छन्। अहिलेको स्वास्थ्य सुविधा, अस्पतालहरू, आइसोलेसन केन्द्रहरू र अहिले स्तर वृद्धि गरिएका स्वास्थ्य संस्थाहरू जस्तो 649 पालिकामा 5-5 बेडको अस्पताल, अन्य अस्पतालहरूमा थपिएका बेड, आइसोलेसन सेन्टरहरू र यो सबै सुविधा अहिले हामीले बढाएका छौँ। भेन्टिलेटरहरूको सङ्ख्या थपिएको छ, आइसियुको बेडहरू थपिएको छ र यसको व्यवस्थापन गरिएको छ। त्यसो भएको हुनाले अहिले हामीसँग 15,025 जना सक्रिय सङ्क्रमितहरू हुनुहुन्छ। यो सङ्ख्या नबढोस् भन्ने हामी चाहन्छौँ। कथम कदाचित बढेर गयो भने पनि हामीलाई 40,000 सक्रिय सङ्क्रमितहरू हुँदासम्म पनि हामीलाई चाहिँ बेड, आइसोलेसन सेन्टर र अस्पतालहरूको असुविधा हुँदैन। त्यो सुविधा अहिले हामीले पर्याप्त व्यवस्था गरेका।